महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी धेरै समस्यामध्ये पाठेघर खस्ने मुख्य समस्या हो। पाठेघर खस्ने समस्याको उचित उपचार तथा व्यवस्थापन हुन नसक्दा कैयौं महिलाहरू अहिले पनि पीडा सहेर बस्न बाध्य छन्। सामान्य भाषामा महिलाको बच्चा बस्ने घर यौनीबाट तल झर्नुलाई पाठेघर खस्नु वा आङ खस्नु भनिन्छ। अर्थात् पाठेघरलाई यथास्थानमा राख्ने तन्तुहरू खुकुलो भएर तल झर्नु नै पाठेघर खस्नु हो। खास गरी पाठेघरलाई टेवा दिने तन्तुहरूमा कमजोरी देखिँदा आङ खस्छ। गाउँदेखि सहर बजारका महिलाहरू पाठेघर खस्ने समस्याबाट पीडित छन्। सामाजिक अपहेलना हुने भयले पाठेघर खस्ने महिला उपचार गर्न स्वास्थ्य संस्था बेलैमा पुग्दैनन्।
त्यही पनि त्यो समस्या त छ हैन। अब लेडिजहरू चाहिँ नि राउन्ड 60-70 इयर्सलाई चाहिँ नि अलिकति उनीहरूले छोराछोरीलाई चाहिँ नि भन्नु अलिक अप्ठ्यारो मान्छ। अनि चाहिँ नि आजकल चाहिँ नि अलिकति पहिलाभन्दा त ओपन भइसक्यो। अनि गनाउने पानी त्यस्तो भएपछि अनि then छोराछोरीहरूलाई भनेपछि अनि बच्चाहरूले चाहिँ नि लिएर आउँछ कि यहाँ।
आङ खस्ने समस्या भनेको हाम्रो नेपालीहरूमा महिलाहरूमा हुने एउटा कमन प्रब्लम नै हो। 2006 को स्टडी अनुसार यसको इन्सिडेन्स भनेको 10% छ र विदेशमा पनि नभएको त होइन, उनीहरू कहाँ चाहिँ आफ्टर 70 इयर्स पछि देखिन्छ यो आङ खस्ने समस्या। तर हाम्रो देशमा के छ भने बिलो 50 इयर्स नै देखा परेको छ, मा चाहिँ छ होइन, रिप्रोडक्टिभ एजमै हुन्छ।
समाजमा अहिले पनि पाठेघर खस्ने समस्यालाई समस्याको रूपमा नलिई यसलाई बच्चा भएपछि हुने साधारण शारीरिक समस्या हो भनी लिने गरेको पाइन्छ, जसले गर्दा महिलाहरूले शारीरिक तथा मानसिक समस्या भोग्नु परेको छ। कम उमेरमा विवाह गर्नु, जन्मान्तर नराखी धेरै बच्चा जन्माउनु, बल प्रयोग गरेर साल निकाल्नु, सुत्केरी अवस्थामा भारी काम गर्नु लगायतका कारणले महिलामा पाठेघर खस्ने समस्या हुन्छ।
हाम्रो जस्तो कन्ट्रीमा प्रेग्नेन्सी चाहिँ हुने, छिटो बिहे गर्ने, बच्चा पनि धेरै बच्चा पाउने र बच्चा पाइसकेपछि तुरुन्तै आफ्नो एक्टिभिटिज भन्नाले आफ्नो को पहिलाको जुन कार्यहरू सबै गर्ने र फेरि हेभी वर्क उठाउने, भारी बोक्ने, सफा गर्ने कामलाई अलिक बढी देखा परेको छ। अनि अर्को कुरा के छ भने अरू कसलाई हुन्छ भने एउटा भयो रिप्रोडक्टिभ एजको ग्रुपको भयो, अर्को कसलाई हुन्छ भने जसलाई चाहिँ धेरै क्रोनिक कफ भनेको चाहिँ खोकी बस्ने र जसलाई चाहिँ दिसाले धेरै कब्जियत भइराख्ने प्रब्लमहरू भएकोमा र धेरै मोटाएकोमा पनि हुन्छ, यो देखा पर्छ। र प्लस चाहिँ धेरै मोटो मान्छेहरूलाई पनि यो चाहिँ नि आङ खस्ने रोगको समस्या हुन्छ।
पाठेघर खस्दा महिलाहरूमा अनेकौं समस्या आउने गर्छ। यस्तो अवस्थामा पाठेघरले पिसाबको थैलीलाई थिच्ने भएकोले छिनछिनमा पिसाब लाग्ने, बाहिर निस्केको पाठेघरमा घाउ हुने, संक्रमण हुने, हिँड्न गाह्रो हुने र यौनीबाट सेतो पानी बग्ने गर्छ। बेलैमा उपचार नगर्दा पाठेघरको मुखको क्यान्सर हुने सम्भावना पनि अधिक हुन्छ। अशिक्षा र गरिबीको कारण अधिकांश महिला पाठेघर समस्याको उपचार नगरी रोग पालेर बस्ने गरेका छन्।
लङ स्ट्यान्डिङ लाइक एकदमै लामो चाहिँ नि उनीहरूले चाहिँ नि अब त्यस्तो राख्यो, अब बाहिरै झुन्डिरहेछ, उनीहरू लुकाइरहेछ भने अनि त्यो चाहिँ नि अब त्यो रगडेर त्यो हिँड्दाखेरि अब काम पनि गरिरहेको हुन्छ, अनि रब गरेपछि इन्फेक्सन हुन्छ, इन्फेक्सन भएपछि क्यान्सरको चाहिँ नि अलि डर त छ।
अलिअलि छ भने खासै त समस्या पर्दैन। अलि बढी आङ झर्न थालेपछि हिँड्नमा अप्ठ्यारो हुने, फोहोर पानी बग्ने, पिसाब रोक्न नसक्ने, कि पिसाब चाहिने छिनछिनमा जानुपर्ने, यस्तो अप्ठ्यारो केस चाहिँ हुन्छ।
आङ खस्ने समस्याको अवस्था हेरेर यसको उपचार गर्न सकिन्छ। धेरै खसेको छ भने मात्रै अपरेसन गर्नुपर्छ। व्यायाम गर्दा र रिङ पेसरी राख्दा पनि यो समस्या निकै कम हुन्छ। कतिपयमा अवस्था हेरेर पाठेघर निकालेर समेत उपचार गर्नुपर्ने चिकित्सकहरू बताउँछन्।
डिग्री हेरेर हुन्छ, first degree, second degree, third degree भन्ने हुन्छ। फर्स्ट डिग्री छ, हल्का हल्का मात्रै गएको छ भने हामीले खालि एक्सर्साइजहरू, अब लाइफ मोडिफिकेसन, लाइफस्टाइलहरू चेन्ज गर्ने, डायटमा उनीहरूलाई चाहिँ अलिकति एडभर्टाइज गर्ने होइन, डायटमा चाहिँ अलिकति के के खानु हुन्छ हुँदैन, पोसिलो कुरा, भारी कामहरू नबोक्नु यताउति भनेर चाहिँ हामीले चाहिँ एडभर्टाइज गर्ने हो। तर सेकेन्ड डिग्री छ, उसलाई प्रब्लम नै छ भने त, सेकेन्ड डिग्री यङ पेसेन्ट छ भने त हामीले पाठेघर नै झिक भनेर चाहिँ हामीले भन्दैन। हामीले जस्ट एउटा चाहिँ नि सानो अपरेसन गर्नुपर्छ, पाठेघर चाहिँ नि प्रिजर्भ गर्ने। तर यदि चाहिँ नि कम्प्लिटेड फ्यामिली छ, उसले अलरेडी चाहिँ नि बच्चा पाइसकेको छ, कम्प्लिटेड फ्यामिली छ, अनि ऊ already more than 55 60 completed family छ भने हामीले चाहिँ नि तलबाटै हामीले चाहिँ नि भजाइनल हिस्टेरेक्टमी भन्छ त्यो अपरेसनको नाउँ, तलबाटै हामीले अपरेसन गरेर चाहिँ नि हामीले निकाल्ने।
चाहिँ म के भन्छु भने उनीहरू चाहिँ डक्टरकोमै आउनु देखाउनु पर्यो हैन। र उसको चाहिँ समस्या कति जटिल छ भन्ने हुन्छ। हल्का अलिअलि छ भने तपाईँको एक्सर्साइज सिकाउने, अनि तपाईँले हामी सिकाइदिन्छौँ यो गर्नु नगर्नु भन्ने, गर्नु हुने नहुने चिज हामी सिकाइदिन्छौँ, एक्सर्साइज सिकाइदिन्छौँ। अलि बढी हल्का अलि बढी छ, अप्ठ्यारो छ भने हामी रिङ चक्काहरू राख्ने पनि हुन्छ, पाठेघर त्यो माथि पठाउनु त्यो मिल्छ। र कुनै कुनै केसमा अपरेसन गर्नुपर्ने हुन्छ, त्यो नजाँचिकन भन्न मिल्दैन।
थुप्रै महिलाहरूका लागि आङ खस्ने समस्या ठूलो पीडा बनिरहेको छ। उपचार गरे निको हुन्छ। सरकारले सकेसम्म यस विषयमा चेतनामूलक अभियान, तालिम, गोष्ठी र छलफल कार्यक्रमहरू सञ्चालन गर्दै उपचार कसरी सहज र सुलभ बनाउने भन्नेतर्फ सोच्नु जरुरी छ। त्यो सँगै परिवार अनि समुदायले यस विषयमा खुलेर छलफल गर्नुपर्ने आवश्यकता पनि छ।